भिक्षु सङ्घहरूलाई आफ्नो गृहमा निमन्त्रण गरी दिवा भोजन साथै धर्ममित्रहरूलाई पनि यही अवसरमा आफ्नो गृहमा निमन्त्रण गरी सबैलाई यसरी दान गर्दै हुनुहुन्छ। र साथै आज दानको कार्यको साथसाथमा अन्य विषय पनि छलफल गर्न पर्ने रहेको रहेछ। त्यसो हुँदा म दुई पट्टिकालाई नै समेटेर अलिकति ओवाद स्वरूप धर्म देशना गर्छु।
हस्।
पछि त्यो तमहरूको छलफलमा चाहिँ अब हामी सामेल हुन्न र अग्रिम ओवाद स्वरूपमा भगवानले धर्मचक्र पालीमा देशना गर्नुभएको देशनाको आधार लिएर जस्तै राम्रो काम गर्ने व्यक्तिलाई पनि नराम्रो विषय त आइपरि नै रहन्छ। लोकमा जति राम्रो गर्छु भनौँ, जति राम्रो गर्यो ती व्यक्तिलाई त्यति नै पछिबाट नराम्रो बाधा पार्ने त्यो स्वभावै हो। भगवानले निन्दन्ति तुणिमासीनं निन्दन्ति बहुभाणिकं मितभाणं पि निन्दन्ति नथि लोको अनिन्दितो। लोको लोकमा अनिन्दितो, निन्दाबाट बच्ने व्यक्ति चाहिँ नथि अरे छैन। लोकमा निन्दाबाट बच्ने व्यक्ति कोही पनि छैन। तर कसैलाई सानो निन्दा हुन्छ, कसैलाई ठुलो निन्दा हुन्छ, कसैलाई घरेलु निन्दा पनि भइरहेकै हुन्छ। आफ्नै परिवारभित्र, आफ्नै दाजुभाइ दिदीबहिनीभित्र पनि चित्त बुझेन भने कुरा काट्न थालिहाल्छ। घरभित्रै पनि छ, छिमेकीमा पनि छ, समाजमा पनि छ, एउटा सिङ्गो देशमा पनि छ। ठुलो निन्दा र धेरै चाहिँ कसलाई हुन्छ भन्दा जसले चाहिँ ठुलो काम गर्दै जान्छ उसलाई चाहिँ धेरै निन्दा हुन्छ। जसले चाहिँ ठुलो काम गर्दै जान्छ उसलाई बाधा धेरै प्रकारले आउँछ। त्यसमा पुरुष तीन प्रकारका छ। एक प्रकारका हिम्मत कमजोर भएका व्यक्ति, यो गर्ने पनि मैले पार लाउन सक्दिनँ होला, कसले के भन्छ, उसले के भन्छ कि के भन्छ कि भन्दै पहिल्यै डरले काम सुरु गर्नै सक्दैन। सोच्दा सोच्दै आफ्नै सोचाइले उसलाई तर्साइरहेको हुन्छ। केही हुन्छ कि, केही भन्ने हुन् कि, पछि के विषय आउने हो भन्दा सोच्दा सोच्दै उसले हिम्मत गर्नै सक्दैन, सुरु गर्नै सक्दैन। एक प्रकारका व्यक्ति सुरु गर्दा गर्दै अलिकति बाधा आयो र त्यो बाधालाई समाधान गर्न अप्ठ्यारो लाग्यो भने मैले गर्दिनँ भनेर छोडेर पनि जान्छ। राम्रो हिम्मतवाला व्यक्ति चाहिँ जति नै बाधा परे तापनि आफ्नो लक्ष्यमा नपुगी छोड्दैन। उसले सुरु गरेको काम पार लगाएर छोड्दैन। र जति राम्रो काम, जति ठुलो काम गर्न पर्यो उतै बाधा धेरै आउँछ। भगवानलाई पनि जब उहाँ गृह त्यागी भएर हिँड्नुभएको थियो, ज्ञान पाउनु भएको थिएन, कसैले केही भनेको थिएन, आचरण गर्नुभयो। 6 वर्षसम्म त दुःख र चर्या गर्नुभयो। जब उहाँ निराहार भएर पनि आचरण गर्दा गर्दा केही नपाउँदा अलिकति आहार लिन थाल्नुभयो, पञ्चवर्गीले त्यहाँबाट निन्दा सुरु भयो। अब यिनले ज्ञान पाउँदैनन् भने छोडेर गयो। किन उनीहरूले ठुलो आश भरोसा राखेर सेवा गरेका थिए।
ठुलो आश भरोसा राखेर सेवा गरेका थिए, तर अब आहार लिन थाल्दाखेरि अब चाहिँ ज्ञान पाउँदैनन् भनेर गए छोडेर। तर उहाँले मलाई छोडेर गए भनेर मनमा पिर पार्नु भएन। सेवा गर्ने पनि उनीहरूले हो, मलाई सेवा गर भनेर उहाँले भन्नुभएको पनि थिएन। छोडेर जाने पनि उनीहरूले नै निर्णय गरेर गए, मलाई जाऊ भनेर उहाँले भन्नुभएको थिएन, छोडेर जाऊ भनेर। उनीहरूले आफै आएका हुन्, आफै गएका हुन् भन्ने त्यो मनमा लिएर उहाँले अलिकति पनि त्यसको लागि चिन्ता गर्नु भएन। किन त्यसको लागि पिर गर्ने, त्यसलाई सोच्ने भने आफ्नै हानि हो। त्यसो हुँदा आफूलाई हानि हुने विषय मनमा राख्नु भएन। आफ्नो लक्ष्य जो हो त्यसलाई अटल भएर गर्नु। जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर पञ्चवर्गीयबाट धर्मदेशना सुरु हुँदै गयो। धर्मदेशना हुँदै गयो, भगवानका अनुयायीहरू श्रावकहरू बढ्दै आए। जति धेरै बढ्दै आए उति निन्दा पनि पछिबाट गर्ने भए। त्यतिखेरका अब ब्राह्मणवादीहरूले पनि निन्दा गर्ने धेरै भए। त्यतिखेरका विभिन्न सम्प्रदायहरू थिए, उनीहरूको सम्प्रदायसँग मिल्दैन भन्दैमा उनीहरूले निन्दा गर्थे। कतिपय चिन्चमाना लगाएर पनि बदनाम गर्न प्रयास गर्थे, तर उहाँ आफ्नो लक्ष्य छोड्नु भएन। तर उहाँ त भगवान हुनुहुन्छ, हल्लिनु भएन।
हजुर।
पृथकजनको मन हल्लिन्छ, अलिकति भनाइ सहन गर्न दुःख हुन्छ। किन उहाँलाई चाहिँ त्यो दुःख हुने केले टाकटुके निभाइसक्नु भएको व्यक्तिलाई त उहाँहरूको जति भनाइ जे भने पनि उहाँलाई भगवान्लाई छुने थिएन। किन क्लेश नै थिएन। पृथक जन्ममा त अलिकति भन्दा चित्त नबुझ्ने हुन्छ, चित्त दुख्ने हुन्छ। यिनी सम्पूर्ण क्लेश भएकोले गर्दाखेरि हल्लिन त हल्लिन्छ नि मन, तर हल्लेमा अब पार गरेरै छोड्छु भन्ने हिम्मतदारी व्यक्ति पनि छ।
हल्लिन्छ।
जति राम्रो गर्दा पनि राम्रो देख्दैन भयो भनेर बिचैमा छोडेर हिँड्ने पनि छन्, कोही हिम्मतै नगर्ने पनि छन्। र त्यसमा उत्तम पुरुष, मध्यम पुरुष, नीच पुरुष भनेर तीन प्रकारले छुट्याएको छ। उत्तम पुरुषले पार नलगाई छोड्दिन, मध्यम पुरुष चाहिँ बिचैमा छोडेर जान्छ। गर्दा गर्दै अन्त्यमा आफूले भने जस्तो हुन्न, आज पनि भने जस्तो भएन, अर्को पालि पनि भने जस्तो भएन, अनि आफूले भने जस्तो भएन भन्दैमा चित्त अब बुझाउनु, किन आफूले भने जस्तो एक प्रकारको हुन्छ, अर्काले भने जस्तो अर्को प्रकारको हुन्छ, हजारौँजनाको भने जस्तो त मिल्दैन नि त कसैको पनि। गर्दाखेरि कसैलाई चाहिँ आफ्नो विचार, आफ्नो भनाइ आफूले भने जस्तो मात्रै भइदियोस् भन्ने हुन्छ नि, अनि भने जस्तो भएन भने बिचैमा छोडिदिन्छ। ती मध्यम पुरुष, निच पुरुष चाहिँ होइन। किन हिम्मतै नगरेका त होइन, गरेका त थिए, तर उनीहरूको हिम्मत कमजोर भयो, मध्यम भयो, बिचमा छोड्यो। तर उत्तम पुरुषले चाहिँ कहिले पनि राम्रो कामलाई छोड्दैन, हिम्मत हार्दैन। यो जहीँ पनि यी विषय हुन्छ, जुन देशमा पनि हुन्छ। अहिले जति ठुलो पदमा पुगे उति निन्दा छ। अहिले हेरौँ जहीँ पनि, अब हामीले जानिरहेको नेपालमा हेरौँ, सबभन्दा धेरै निन्दा कसको हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको हुन्छ, गृहमन्त्रीको हुन्छ, होइन? जुन जुन ठुल्ठुला नेताहरू छन् ती नेताहरूलाई सम्पूर्ण देशले चिनेको छ नि त। एउटा मामुली किसान गरेर खानेलाई त्यही छिमेकीले मात्रै चिन्दछ, उसले पनि छिमेकीले पनि चिन्दैन। तिनलाई अब बाहिरकाले भन्ने त कुरै आएन। जसले चाहिँ ठुलो काम गर्दैछ उसलाई त निन्दा भइ नै रहन्छ, किन उसमाथि साराको दृष्टि त्यहाँ पुगेको हुन्छ। तर धेरैको दृष्टि पुगे तापनि एकजना एकजनाको विवेक ज्ञान विचार नमिलेको हुँदाखेरि उसको विचार जस्तो भएन भने उसले निन्दा गरेको हुन्छ, अर्काको विचार जस्तो भएन अर्काले गरेको हुन्छ। अनि अरूले गरेको देखेर पछि ल्याएर सोरसोरैमा गर्ने पनि कति छ। अमेरिकनको हेरौँ न, डोनाल्ड ट्रम्पलाई पहिले कानमा त गोली आइगएको थियो नि, होइन? तर गोली आउँदा पनि छोडेन नि उसले, नै त्यो गोलीलाई रक्षा गर्ने त्यो सिसा लगाएर त्यसभित्र बसेर पनि उसले भाषण गर्यो नि।
ए ज्यानको खतरा रहेछ, यहाँ त मलाई उस्तै भएर मार्छन्, भयो मेरो सम्पत्ति जतिसुकै छ म ढुक्कै बस्छु भनेन नि। जब आँटेको काम पार गरेरै छोड्छ। त्यस्तै समाजमा पनि अलिकति समाजको अब ठुलो व्यक्ति नेता भएर काम गर्न पर्दाखेरि गर्ने व्यक्तिले बिचरा आज ब्याङ्कमा भने भोलि उस्तै परे फातिया जानु पर्ला, कसमै जानु पर्ला, फुकेट जानु पर्ला, आफ्नै पाकेटका खर्च पैसा लिएर खर्च गरेर पनि हिँड्न परिरहेको छ। आफ्नो काम राम्रोसँग गर्न मिलेको छैन। आफ्नो काम छोडेर आफ्नै खर्चले पनि कैयौँ हिँडिराख्दाखेरि पनि बाहिरबाट भन्नेले त भनिराखेकै हुन्छ।
मन बन्द गर्नै सक्दैन।
एउटाले गल्ती गर्छ, गल्ती गर्ने भित्र नभनिकन माथिकालाई पहिले जो चाहिँ गल्ती नै गरेको छैन उतिर खनिदिन्छ क्या। त्यो स्वाभाविक हो, किन ऊ देखेको छ नि त। नदेखेको व्यक्तितिर कोही पनि खनिन्न। त्यसो हुँदा देखेको व्यक्ति नदेखेको व्यक्ति भन्दाखेरि त अलि महान व्यक्ति भयो नि त। त्यसो हुँदा अरूले भन्न थाले, निन्दा गर्दैछन् भनेदेखि ए म त निकै देखिन थालेछु, म साधारण व्यक्ति चान्चुने व्यक्ति चाहिँ होइन है, होइन, म त चान्चुने व्यक्ति त होइन, देखेको रहेछु, किन मेरो पनि निन्दा गर्न थाले।
नेता भएछु।
त्यसरी पनि मन बुझाउन पर्यो नि, होइन? अब जो चाहिँ देखेकै छैन उसलाई कसैले वास्तै वास्तै गरेको हुन्न। कोही जाँड रक्सी खाएर ऊ बाटामा सुतेर हिँड्ने पनि छन्, यसो बाटा बाटा लडेका छन् भने हिँड्ने सकियो त्यो। त्यसले निन्दा गर्दै हल्ला फुक्दै सारा बिबिसी बिओए जस्तो प्रचार गर्दै हिँड्दैन। को बाटामा यसरी सुतेको थियो भनेर फेसबुक लाइभ गरेर भन्ने पनि गर्दैन, किन ऊ देखेको छैन नि त। देखेको व्यक्ति अब जस्तै राम्रो काम गरेको व्यक्ति, देखेको व्यक्ति चाहिँ सानो दाग पनि ठुलो जस्तो देखा पर्न लाग्छ, किन धेरैका दृष्टि आफूतिर परेको हुन्छ।
मन बन्द गर्न सक्दैन।
धेरैका दृष्टि आफूतिर परेको हुँदाखेरि अब उसको विचारले उसले गरेकोमा एउटा चित्त नबुझ्दो होला, अर्को चित्त नबुझ्दो होला। एउटाले अलिकति कडा भनिदियो भने हिजो आजको जमानामा लो भन भन हामी पनि साथमा छौँ भनेर पछिबाट उचालिदिने पनि उस्तै हुन्छ। तर ती उचालिदिने व्यक्तिलाई सोध्ने भने के बुझेछन् भन्दा केही पनि बुझेका छैन, यत्तिकै लहै लहैमा गर्दाखेरि व्यक्ति धेरै प्रकारका त हुन्छन्, कसैको कसैले चित्त बुझाउन सकिँदैन। अरूको परे राख्दिन, आफ्नो चित्त बुझाउन सक्नुहुन्छ तपाईँहरूले?
सक्दैन।
आफ्नै चित्त बुझाउन त आफूलाई सकिन्न, आफ्नै त चित्त बुझाउन सकिन्न भने अरूको चित्त बुझाउन त नसोचे हुन्छ। अनि कसैको चित्त बुझाउन सकिन्न भनेर पछि हट्ने त भन्दा
होइन।
आफूले राम्रो काम गर्दै जाने। तपाईँ हामी मनुष्य संसारका पाहुना हौँ, अलि दिन आएका हौँ, अलि दिनपछि त सबै पालैसँग बिदा हुने हो। अहिले यो वर्ष यति भेट भइएको छ भने अर्को वर्ष यतिमा कति कम्ती भइन्छ भन्न सकिँदैन। भन्दा कसैको समयको टुङ्गै छैन। तर बाँचुन्जेल जसले जेसुकै भन्दै जान्छ, तर आफूले चाहिँ सके जति राम्रो मात्रै गर्ने, आफ्नो कारणले बहुजनको कल्याण होस्, शुद्ध चित्त राख्ने, राम्रो काम गर्ने, राम्रो काममा चाहिँ निडर बनाले गर्ने। ए केही भन्छन् कि, उसले कुरा काट्छ कि हो, त्यो सोच्ने भने चाहिँ एकजना अफिन्जी, अफिन खाने व्यक्ति माइसुमा, अब त्यो अफिन नखाइकन बस्न नसक्ने, अनि सबै मैलै मैला हुँदाखेरि परिवारका सदस्यले नुहाउन जा भनेर जबरजस्ती नुहाउन लगाए। बिचरा पानीको छेउमा बसेको छ, उगाउने भाँडो बोकेर यसो उगाउँछ, अनि खनाउन डराएको नि त भाइ। अब कहिले ननुहाएको त्यो अफिन चाहिँ फेरि पानीसँग त्यति डराउने रहेछ त्यो निसावाले। अनि पानी यसो छाम्छ भने पानी छाम्छ, खनाउन डराइरहेको छ।
चिसो छ, यो खनाउने हो भने त कति चिसो हुन्छ, सोच्दा सोच्दै ऊ नुहाउनै सक्दैन। अनि अर्काले आएर बाल्टीले झम्मै खनाइदिँदाखेरि अनि बल्ल नुहाउन सक्छ। त्यही भएर जाडो महिनामा कोही कोही ठाउँमा चिसो पानी छ भने पहिल्यै सोच्न थाल्यो भने चाहिँ पानीमा थापिने डर हुन्छ। केही नसोचिकन झम्मै पानी खोलेर खनाउन थाल्यो भने चाहिँ फेरि केही पनि हुँदैन। सोच्न थाल्यो भने ऊ मनलाई कमजोर बनाइहाल्छ नि त। त्यही भएर आफूले केही राम्रो काम हो भनेदेखि गरिहाल्नु, नडराउनु। किन बाहिरबाट त राम्रो भन्ने पनि हुन्छन्, नराम्रो भन्ने पनि हुन्छन्, निन्दा पनि आउँछ, प्रशंसा पनि आउँछ। यो संसारै त्यस्तै हो, निन्दा प्रशंसाले सधैँभरि ढाकिरहेको छ। भगवानले निन्दाबाट बच्ने व्यक्ति चाहिँ कोही पनि छैनन् भन्नुहुन्छ। निन्दाबाट बच्ने व्यक्ति अब केही नगरिकन घरमा बस्ने व्यक्तिलाई पनि अब त्यही अनुसारको निन्दा भइरहेकै हुन्छ। घरेलु निन्दा पनि छ। निन्दन्ते तुणिमासिनम, बोले त अरूले निन्दा गर्छन्, भयो म बोल्दिनँ, कोहीसँग पनि अब म बोल्दिनँ भने पनि अब त्यो व्यक्ति घोसे भन्न थालिहाल्छ, निन्दा गरिहाल्छ। निन्दन्ति बहु भाणिकम, अलि यसो जग्गा उपरमा बोल्छु भन्न थाल्ने हो भने पनि खुब जानी पल्टेको होला नि, यहाँ अरूले पनि त बोल्छन्, अरूले पनि त जान्दछन्, ऊ मात्रै बाटो भनिहाल्छ। मित भाँडम निन्दन्ति, ठिक्क चाहिएको ठाउँमा चाहिए जति मात्रै ठिक्क बोल्छु भने पनि खुब विद्वान पल्टेको भनेर त्यही पनि निन्दा गर्छन्। त्यसो हुँदा मौनम बसे पनि सुख छैन, अलि बोले पनि सुख छैन, ठिक्क बोल्छु भने पनि सुख छैन। नत्थि लोको अनिन्दितो, लोकमा निन्दाबाट बच्ने कोही पनि छैन। कोसम्बीमा भगवान भिक्षाटन जाने बेलामा आनन्दले बिन्ती गर्दा, भगवान यो बाटोमा त रानी सामावती मान्छे लगाएर पैसा दिएर निन्दा गर्न गाली गर्नको लागि उनले मान्छे लगाइछिन्, जसले जति कडा गाली गर्न सक्छ उसलाई उति धेरै दिन्छु, यो बाटो नजाउँ। फेरि ती पनि मागन्धीय ब्राह्मणकी छोरी हुन् नि त। मागन्धीय ब्राह्मण र ब्राह्मणी दुईजनै ज्योतिषी हुन्। उनीहरूको चाहिँ अङ्ग लक्षण हेर्ने, अङ्गरेखा हेर्ने त्यो विद्या हो। अनि छोरी अति राम्री रहेछन्, रूपकी, रूपकी नै भन्नु पर्यो नि त, अति राम्री। अनि छोरीलाई अब बिहे गर्नको लागि मेरी छोरी सुहाउँदो योग्य वर खोज्न पर्यो भन्दा राजकुमारहरू पनि कतिपयको रूप छोरीलाई सुहाउँदैन भनेर राजकुमारलाई पनि फेल गरे। अति उत्तम व्यक्ति खोज्ने ज्वाइँ भनेर दुईजना ज्योतिषे अनि अङ्ग लक्षण हेर्ने, यो पनि ठिक भएन, ऊ पनि ठिक भएन। अनि एक दिन भगवानले कसले ज्ञान पाउँछ भनेर हेर्दाखेरि ती मागन्धीय बुढाबुढी दुईजनाले ज्ञान पाउने देख्नु। तर उनीहरूले ज्ञान पाउँछन्, छोरी नरक जान्छ देख्नुभयो। यदि उनीहरूलाई भेट गरिदिएन भने, भेट दिएन नदिएदेखि तिनजनाले ज्ञान पाउँदैन भन्दाखेरि बरु एकजना नरक भएर दुईजनाले ज्ञान पाउँछन्, दुईजनाको कल्याण छ भने कल्याणलाई लिनुपर्छ भनेर भगवानले पाइलाका छापा राखिदिएर जानुभयो। अनि उनीहरू ती ब्राह्मण ब्राह्मणी आएर ठ्याक्कै हेर्दाखेरि भगवानका पाइलाका छापा देखे। अनि देख्दाखेरि त्यो पाइलाका छापाबाट ए यिनी त अलिकति नौला खाले छन्, हेर त हेर त मागन्धीय ब्राह्मणले। अनि दुईजना बुढाबुढीले त्यसबाट एक एक गर्दै उनीहरूले जानेको गणित विद्याबाट गणित गर्दै हेर्दाखेरि त ए यी त महापुरुष हुन्, 32 लक्षण परिपूर्ण भएका व्यक्ति हुन्, पाइलाका छापबाट चिने, यी चाहिँ असली ज्वाइँ बन्ने योग्यताका हुन् भनेर छोरीलाई लिएर जान्छ।
भगवान पनि यिनीहरू यहीँबाट आउँछन् भनेर रुखमुनि बस्नुभएको छ पर्खेर। अनि गएर भगवानलाई देख्छन्, देख्दाखेरि अनि भगवानको अङ्ग लक्षण हेरेर सम्पूर्ण लक्षण हेर्दाखेरि 32 लक्षण परिपूर्ण छ। 32 लक्षण परिपूर्ण हुँदाखेरि ओहो हामीले खोजेका ज्वाइँ त भेटाइयो भन्दै अनि भगवानलाई गएर बिन्ती गर्छन्, भन्ते हामीले खोजेका ज्वाइँ आज बल्ल भेट्न पायौँ, हाम्री छोरी अति राम्री छिन्, अति सुन्दरी, यति राम्री सुन्दरी छोरी हामीले जसलाई तसलाई पनि दिन सकिएन, हजुर जस्ता 32 लक्षणले परिपूर्ण युक्त भएकालाई हाम्रो कन्या दान गर्छौँ, स्वीकार गरिदिनु भन्दा अनि भगवानले यिनीहरूलाई के देशनाले ज्ञान पाउँछन्? ज्ञानले हेर्दाखेरि अशुभ कर्मस्थान दिनुपर्छ पहिला, किन उनीहरू राम्रोमा तानिएका छन् नि त। राम्रोमा तानिएका हुँदाखेरि हो त्यो राम्रोमा धेरै तानिएका व्यक्तिलाई अशुभ कर्मस्थान पहिला दिएर अनि बल्ल धर्मदेशना गरिदिनुपर्छ भनेर अनि भगवानले हे मागन्धीय, तिमीले छोरीको यति बयान गर्यौ, तिमीले केलाई हेरेर राम्री देख्यौ? म पहिला गयामा बोधिवृक्ष मुनि, बोधिवृक्ष मुनि भएको बेलामा मारदेवले माथिल्लो देवलोकका परनिमित्त वशवर्ती देवलोक उसका छोरी अति राम्रा अति सुन्दरी अप्सराहरू लिएर मलाई कन्यादान गर्न आएको थियो। ती देवकन्यामा न सिगान छ, न रियाल छ, न खकार छ, न पिप छ, न थुक छ। उनीहरूको अङ्गमा कुनै दिशा पिसा खकार रगत पिप छैन। देवताको अङ्ग पवित्र छ। उनीहरूको अङ्गमा पसिना आउने भन्ने छैन, दुर्गन्ध भन्ने कहिल्यै हुँदैन। र त्यति राम्रा त्यति सुन्दरीहरू चारजना ल्याएर म बसेको ठाउँमा उनीहरूमा भइएका नारीका माया जति छन् सम्पूर्ण प्रयोग गरेर मलाई आकर्षण गर्न प्रयास गरेका थिए, मलाई रागमा फसाउन। त्यति गर्दा पनि मेरो चित्त आफ्नो ठाउँबाट हल्लेन। जो शान्ति थियो त्यो चित्त त्यो शान्ति ठाउँबाट हल्लिएन। अहिले त तिम्रो छोरीमा त नाकमा सिँ गर्दाखेरि सबै फोहोर सिगान आउँछ, थुक छ, अलिकति त्यो थुकको छिटा केहीमा पर्यो भने घिनलाग्दो भइहाल्छ, खकार छ, रियाल छ, अनि दिशा पिसाब भरिएको छ, पसिना आउँछ, सम्पूर्ण दुर्गन्ध छ। भए जति द्वारबाट जति निस्किन्छ दुर्गन्ध मात्रै निस्किन्छ, गनाउने मात्रै छ। अनि त्यति मात्र नभएर रौँका प्वालदेखिबाट निस्किने पनि सबै दुर्गन्ध मात्रै छ। सबै दिशा पिसाब खकारले भरिएको यो शरीरलाई लिएर राम्री चाहिँ केलाई भन्यौ? भगवानले त्यसरी प्रश्न गरिदिँदाखेरि साँच्चैमा त हो त, राम्री त हामीले बोक्रो मात्रै हेरेर पो भनेको, भित्र राम्रो के छ र? सबै दुर्गन्ध मात्रै त हो, सबै दुर्गन्ध मात्रै त हो भन्दाखेरि त्यो राम्रीमा तानिएको मन उनीहरूको अलिकति रोकियो। त्यो बेलामा भगवानले तिम्रै मनलाई पनि हेर त, तिम्रो मन पनि स्थिर छ त भन्दा अघि एउटामा तानिरहेको थियो, अहिले अर्को भइरहेछ, मन स्थिर छैन। हो त्यो क्षण क्षणमै परिवर्तन भइरहेको छ त्यही मन पनि। जस्तै यो मन परिवर्तन भइरहेछ, यो रूप पनि क्षण क्षणमा परिवर्तन भइरहेको छ। बाल्य जन्मेदेखिबाट अहिलेसम्म क्षण क्षणमा परिवर्तन हुँदै हुँदै यो स्वभावमा आइरहेको छ। अहिले क्षण क्षणमै परिवर्तन भएको यो मन र रूपलाई राम्रो गरी हेर त, तिमीले राम्रो कहाँ देख्छौ, सुख कहाँ देख्छौ? हेर्दाखेरि अनि उनले राम्रो ज्ञान लगाएर हेर्छन् दुईजना बुढाबुढीले। तर छोरी चाहिँलाई चाहिँ रिस उठिगयो।
यति राम्रो मेरो शरीरलाई दुर्गन्धले भरिएको दुर्गन्धको थैलो भनिदिने भनेर उनको ध्यान चाहिँ त्यतापट्टि गयो र धर्म मनन गर्न सकिने। उनका बाबाआमाको चाहिँ साँच्चैमा त दुर्गन्ध मात्रै त छ त, क्षण क्षणमै जीर्ण भइरहेको छ, बुढो भइरहेको छ, अनि क्षण क्षणमै यो शरीर रोगी हुँदैछ, मृत्युतिर गइरहेको छ, अनि यही मन पनि अहिले एउटो छ, फेरि एकछिनमा एउटो हुन्छ, क्षण क्षणमै परिवर्तन भइरहेको छ। अनि त्यसैलाई हेर्दा हेर्दै यो सबै अनित्य भइरहेकोलाई बोध हुन्छ। रूप पनि अनित्य छ, मन पनि अनित्य छ। रूप पनि यो पृथ्वी, आप, तेज, वायु यिनी धातुले हरदम रूपलाई पनि जलाइरहेको छ, परिवर्तन गराइरहेको छ। जस्तै पानीका फोकुन्डा जस्तो फर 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 नयाँ उत्पत्ति हुँदै विनाश हुँदै, मन पनि एउटो मन हुन्छ बिग्रिन्छ, अर्को हुन्छ बिग्रिन्छ, अर्को हुन्छ बिग्रिन्छ। मन पनि अनित्य मात्रै, रूप पनि अनित्य मात्रै। अनि त्यो देख्दा देख्दै श्रोतापन्न, सकृतगामी, अनागामी ज्ञानसम्म पुग्छ। अनि त्यतिखेर भगवान्ले छोरी दिन्छौ त भन्दाखेरि अब अनागामीमा त उनीहरूमा पनि कामराग निभ्यो नि त। अनागामी ज्ञान भनेको कामराग र द्वेषको जरो मास्यो। अब कुनै हालतमा कामराग भन्ने आउँदैन। अनि रिसको जरो मास्यो, अब जति नै जे गरे पनि रिस भन्ने आउँदैन, जरो मास्यो, अनुसय नै नि। अनि उतिखेर हात जोडेर भगवान्, हामी अज्ञान अवस्थामा हुँदाखेरि हामीले सम्पूर्ण यो अनित्य दुःख अनात्माको शरीर यो दुर्गन्ध परिपूर्ण भएकोलाई हामीले के के नराम्रो भन्ने थियौँ, अहिले हाम्रो अज्ञानको पर्दा हट्यो, भगवान् क्षमा गर्नुहोला, भगवान् छोरी हजुरको योग्य होइन भनेर उत्तिखेर भगवान्को शरण पर्यो। अनि छोरी चाहिँलाई बाबाआमा त शरण परे, आफूलाई रिस उठिराखेको छ। त्यहाँबाट छोरी चाहिँ बाबाआमालाई त्यागेर पनि जान्छ। कहाँ पुग्छ भन्दा कोसम्बी पुग्छ। मैले बदला लिएरै छोड्छु बुद्ध। अनि कोसम्बी राजाले राम्री देखे, राजाले लगे, रानी बनाए। अनि रानी बनाएपछि त अलिकति उनलाई अधिकार भयो, पावर भयो। अनि भगवान कोसम्बी पुगेको बेलामा अनि त्यो बदला लिनको लागि गाली गर्न त्यो गाउँका फटाहा व्यक्तिहरू, गुन्डाहरू जुटाएर अनि आज भिक्षाटन यो बाटो आउनुहुन्छ, यता आउनुहुन्छ, त्यसो हुँदा तिमीहरू चाहिँ यो बाटोमा गाली गर्नु, बेसरी भन्नु, नभन्नु भन्नु, मगन्ते भन्नु, ढुङ्गाले हान्नु छ भने हान्नु, जसले जति उनीहरूलाई चोट पुर्याउन सक्छ त्यसलाई उति बक्सेस दिन्छु। अनि भगवान्ले पनि अब त्यो कोसम्बी नगरमा भिक्षाटन जानलाई अब सङ्घहरूलाई तयार गर्नुभएछ। आनन्दले भगवान् यहाँ कोसम्बीमा त रानीको कारणबाट यहाँ निन्दा गर्ने, उस्तै परे ढुङ्गा मुङ्ग्रा गर्ने व्यक्तिहरू छन्, त्यसो हुँदा आज यता भिक्षाटन नजाउँ आनन्दले। आनन्द त्यसो भए आज भिक्षाटन कता जाने? अर्को बाटोबाट जाउँ। यदि अर्को बाटोमा पनि त्यस्तै निन्दा गर्ने आयो भने अर्को बाटो जाउँ। हामी जुन बाटो जान्छौँ त्यही आयो भने भन्दाखेरि त्यसो भए कसो गर्दा उचित हुन्छ भगवान् भन्दा राम्रो काम गर्नुपर्छ, निडर भएर गर्नुपर्छ। समस्या हुन्छ भनेर कोहीले मन डराउन हुँदैन। समस्या छ भने समाधान पनि छ। निन्दा भयो भने अलि दिन मात्रै हो, त्यो हराउँछ। नित्य सधैँभरि हुने भने केही पनि छैन। आज त्यही मुखले निन्दा गर्छ भने अलि दिनमा त्यही प्रशंसा गर्नु पनि थाल्छ। आज प्रशंसा गर्दैछन् भने पनि त्यसमा पनि खुसी नहुनु। आज प्रशंसा गर्ने मुखले भोलि निन्दा पनि गर्छ। संसारमा निन्दाबाट जोगिने कोही पनि छैन। त्यसो हुँदा कुनै समस्यामा पनि नडराउनु, आफूले गल्ती नगर्नु, कुनै समस्यामा पनि नडराउनु। जहाँ समस्या हुन्छ त्यही समाधान गरेरै जानु। समस्यादेखि भागेर जाने ठाउँ छैन।
समस्यादेखि भाग्यो भने आज भाग्यो, भोलि भाग्यो, सधैँभरि भागेको भागे, कहिले पनि भाग्नेबाट छुटकारा भइँदैन। त्यसो हुँदा समस्या जहाँ छ समाधान गरेरै अगाडि बढ्नुपर्छ। आखिरी भगवान भिक्षाटन जानुभयो, गाली गर्नेले पनि गरेका छन्, भन्नु नभन्नु भनेका छन्, तिमीहरू किन आएका यो बाटो, त्यत्र हात पाखुरा भएर माग्दै हिँड्छौ भन्नेले पनि भन्दैछन्, दान गर्नेले पनि श्रद्धाले दान गरिरहेका छन्, आएर वन्दना गर्ने पनि छन्, मुड्की ताक्ने पनि छन्। त्यहाँ त रमाइलो पो भएको छ त्यो ठाउँमा। हेर्नुहोस् है, अब मुड्की ताक्ने ताकेका छन्, भन्नु नभन्नु भनेका छन्, काट्छु र मार्छु पनि गरेकै छन्। अनि आएर ठ्याक्क आएर घुँडा टेकेर ढोक वन्दना गरेर दान गर्नेले गरिराखेकै छन्। भगवान आफ्नो रफ्तार सङ्घको साथमा जानुभयो, भिक्षाटन गरेर बिहार पुग्नुभयो। यता अब पुण्य गर्ने जतिले पुण्य पाए, गाली गर्ने जतिले अकुशल लिएर गए। पछि त सबै घर घर गए नि, जाँदाखेरि त आफ्नो पोको लाने हो नि त।
हस् भन्तेजी।
कसैले पुण्यको पोको लिएर गए, कसैले पापको पोको लिएर गए। तर भगवान सङ्घहरू चाहिँ पुण्यको पोको लाने, पापको पोको लाने दुवैपट्टि नै मित्री नबिगार्नु।
हस्।
पुण्य गर्नेलाई जस्तो मित्री राखिन्छ, आफूलाई गाली गर्नेलाई पनि त्यस्तै मित्री राख्ने, दुवै पक्ष नै मित्री राख्ने। कसैले भोजनको भिक्षा दिए, कसैले वन्दनाको भिक्षा दिए, कसैले गालीको भिक्षा दिए, तर आफूलाई रुचि भएको भिक्षा आफूले लिने हो। दिनेले त राम्रो पनि दिन्छन्, नराम्रो पनि दिन्छन्। आफूलाई रुचि भएको आफूले लिने, मित्री चाहिँ सबैलाई राख्ने। त्यसो हुँदा निन्दाबाट जोगिन सकिन्न, समस्याबाट डराउनु पर्दैन। कुनै समस्याको पनि समाधान छ। केही पनि अलि दिन मात्रै हुन्छ। कसैले केही भन्यो भने अलि दिन दुई चार दिन भन्छ अनि हराउँछ। अनि दुई चार दिनपछि उसले बारे नराम्रो भन्ने एउटा छ भने राम्रो भन्ने व्यक्तिले त्यसैलाई फेरि गाली गर्न थाल्छ, आपुसमा फेरि झगडा हुन थाल्छ। यो संसारै झगडालु संसार हो। त्यसो हुँदा झगडालु संसारमा आफू शान्ति भएर निडर बनाले जे समस्या भए पनि त्यसको समाधान गर्दै अगाडि बढ्न चाहिँ हिम्मत राम्रो भएको व्यक्ति चाहिँ उत्तम पुरुष हो। त्यस कारणले अहिले जो तपाईँहरूले ठुलो अहिले यहाँ विहार निर्माणको कार्य योजना पनि छ। अब निर्माणको कार्य योजना गर्दाखेरि अब मूर्तिलाई त्यत्रो किन उठाउनु भयो भन्ने पनि आउँछन्, अनि पोहोरदेखि उठाउनु भएको अहिले त्यो के गर्नुभयो भन्ने पनि आउँछन्, के गराउनु भयो भन्ने पनि आउँछन्। अब सङ्घहरू आउँदाखेरि हामीले बिहार लिनको लागि एउटा सानो सानो टहरो बनाएर भए पनि हामीले सुरुवात गर्ने भन्दाखेरि त्यत्रो पैसा उठाएर यस्तो बनाएछन् भन्ने पनि आउँछ, हो कि होइन? समस्या त आउँछ नि है। त्यसमा आफू आफ्नो मुटु चाहिँ उत्तम पुरुष को दरिलो मुटु हो कि या मध्यम पुरुष बिचमा भाग्ने खाले मुटु हो या हिम्मतै नगर्ने मुटु हो, त्यो चाहिँ आफूमा छ। त्यस कारणले मेरो इच्छा चाहिँ नम्बर 1मै बस्न सकेदेखि धेरै राम्रो। किन राम्रो काम गर्ने ठुलो वृक्ष छ भने हावाले धेरै हान्ने त्यही वृक्षलाई हो नि त। जति हाँगा बिगा धेरै छन्, हाँगा बिगा धेरै भएको झम्मको वृक्षले धेरै शीतल दिन सक्छ। एउटा ठुलो वृक्ष मुनि हो भने त्यो शीतलमा धेरैजनाले शीतल लिन पाइन्छ। तर जति उसले शीतल दिन सक्ने क्षमताको भयो, ठुलो भयो, हावाले त उति हान्छ नि त्यसलाई। हाँगा नै नभएको एउटा सुकेको वृक्षलाई त हावाले थोरै हान्छ। हाँगा झम्म भएर शीतल दिने वृक्षलाई त हावाले धेरै हान्छ। तर वृक्ष हो नि त, हल्लिन्छ नि त हावाले हान्दा। यसरी घुच्यार्दा उता जान्छ, तर फेरि सिधा भएर शीतल त दिइरहेको हुन्छ। उसले शीतल दिन छोड्दैन। हावाले हान्दा यसो हल्लिन्छ, बाहिरको हावा धेरै लाग्यो भने अलिकति मन त हल्लिन्छ नि, पृथकजन हो नि त, क्लेश निभेको छैन होइन त। गर्दै मैले राम्रो गर्दा गर्दै पनि भने अलिकति मन त हल्लिन्छ, तर मन हल्ले पनि फेरि आफ्नै स्थितिमा अडिन सकेदेखि शीतल दिइराख्न सक्छ। हावा लाग्दा हाँगा पडाङ पुडुङ भाँचिने खाले बुटो हो भने त काम लाग्दैन नि त, आखिरी दाउरा भन्छ। त्यस कारणले दाउरे नबनिकन सबैलाई शीतल दिन सक्ने ठुलो वृक्षको हृदय राखेर काम गर्नुहोला भन्दै मेरो देशनालाई यहीँ नै समाप्त गर्दछु।